भनेको ट्रेन चलेन अरे गाइज, कसम लिटरली ट्रेन बन्द भयो अरे क्या। अनि म अब कसरी जानु यहाँ सिजोकाबाट उहाँ टोकियो त नि, त्यो त इम्पोसिबल नै भयो नि त। तर मलाई लास्टै मन दुख्यो साँच्चै भनेको होइन, यस्तो जानु मन थियो कसम, यस्तो जानु मन थियो। म पनौती छु भन्नु खोजेको, निहुन खोज्नु नि फेरि बाटो बाटोमा अहिले चाहिँ फेरि ठिकै छ, योपालि जान पाएन के भयो त, अर्कोचोटि जाउला, अर्कोचोटि फेरि आउनु होला, त्यतिखेर जाउला भन्नु त कहाँ छ कहाँ। यो कुरालाई मनभरि जीवनभरि हुन सकिनँ भन्दाखेरि यति रमाइलो वाइल्ड रमाइलो गर्छु एक्लै भए पनि भन्छ, तर सोचे जस्तो हुँदैन क्या, मैले सोचे जस्तो।
मैले टिकटै हराएँ भने कहाँदेखि आएको भनेर सोध मलाई। जापानमा चाहिँ के हुन्छ भने ताइफुको हल्का त्यसले असर गरोस् नगरोस् आउँछ भनेपछि ट्रेनहरू बन्द हुन्छ।
गाइज अहिले चाहिँ हामी जाँदैछौँ कहाँ भन्दाखेरि,
इडियन के को लागि?
किन भन्दाखेरि मेरो भिजा आयो। सो भिजा आएपछि आफ्नो सिमको पनि रिन्यू गर्नुपर्छ। इङ्ग्लिस पनि बोल्न आउँदैन हौ, के चाहिँ बोल्न आउँछ मलाई, नेपाली पनि पर्फेक्ट छैन, इङ्ग्लिस त झन् आउँदै आउँदैन, जेरो जेरो हुन लाग्यो यहाँ जापान आएर।
जापानिज। जापानिज पनि खासै रहेन रहेछ, सोचे जस्तो रहेन रहेछ, मभन्दा पनि कमै रहेछ।
उफ, प्लिज प्लिज ब्रो, म बोल्न चाहिँ सक्छु कि म त्यो खान्जी सान्जी यताउति चाहिँ अलिकति म त्यस्तै गाह्रो हुन्छ मलाई चाहिँ होइन। सिधा कुरा भन्नु चाहिँ उहाँलाई चाहिँ अब पढ्नु नै आउँछ, म चाहिँ अलिक मात्थेँ के, पढ्ने बेलामा मातेर हिँडेँ, अनि कसरी जापानिज इम्प्रुभ हुन्थ्यो त के कसो।
सही हो, म त नि नपढे पनि तिमीलाई चाहिँ जित्ने रहेछु।
तपाईँ चाहिँ खुब ज्ञानी भएर पढ्नुहुन्थ्यो क्या। कसैको दिमाग चाहिँ त्यस्तो हुन्छ क्या, कसैको जतिसुकै पढ जेसुकै गर त्यो दिमागले भेट्दैन होइन। यो के हो हेर गाइस, कस्तो टल्केको तल।
म 1.5 वर्ष पनि पढिनँ होइन, तिमी 4 वर्ष पढ्यौ, तर पनि तिमीले मलाई भेट्दैनौ।
प्लिज ओए, यतिले मेरो साइबु त्यहाँ पानीको तल झरेको यार, कसम छ्याक सातो गयो।
त्यो गोजीमा राख्ने पानीहरू त
यो गएको भए त खत्तम।
के के हुन्थ्यो त्यहाँ, कति बिजोग हुन्थ्यो।
यसमा मेरो सब छ, सब सम्पत्ति, पैसा नभए पनि यसमा कार्डहरू सबै छ। यो पैसा नहोस् तर यो कार्डहरू चाहिँ मोस्ट इम्पोर्टेन्ट जापानमा होइन।
तर अबदेखि हिँड्दा पनि नियम पालना गरेर यो रङ साइड भयो,
राइट साइडमा जाऊँ न त ल, हिँड्नु त्यसो उतातिरबाट।
अर्को साइडमा त्यहाँबाट
हामी आएको छौँ यो हाम्रो फुजीको बिच उसमा अपार्ट जस्तोमा, तर यहाँ माथि के पानी पर्छ हेर न, तर यो माथि हो जस्तो भएको भएर चाहिँ छाता ओढ्नु पर्दैन हामीले। यहाँ मेन कुरा चाहिँ मेरो बुढाले छाता उ त्यहाँ बोकेर हिँडिरहेको छ अगाडि अगाडि। अब यहाँबाट इडियम पुग्न लाग्यो टाइम लाग्छ 5 मिनट, ए 5 मिनट रे।
5 मिनट हिँड्दै।
सो यहाँ चाहिँ गाडीहरूको लस्कार लागिरहेछ, तर पनि म भिडियो बनाउँदै हिँडिरहेको छु because I love to make video. अनि आजबाट जुत्तो पानी छैन,
आजबाट पानी छ, भोलि ताइफु छ।
सरी टु से ताइफु होस् या फाइफु, हामी जान्छौँ जसरी पनि।
जापानमा चाहिँ के हुन्छ भने ताइफुको हल्का त्यसले असर गरोस् नगरोस् आउँछ भनेपछि ट्रेनहरू बन्द हुन्छ।
तर साँच्चै भनेको के, साँच्चै नै कस्तो भपी, कस्तो कस्तो त त्यो बाजेले आची गरेको, त्यो बाजेले आ गरेको, म यहाँ तर्सेर मुटुले सावाथेँ। तर साँच्चै भनेको होइन, यहाँ जापानमा नि के अरे आउँछ भनेपछि साँच्चैको आउँछ यार।
म त दुईचोटि परिसकेँ होला।
कसरी?
एकचोटि ओकायामा जाँदा पनि ओकायामा गएको थिएँ, अनि भोलिपल्ट काम थियो दिउँसोबाट कि कसो, अनि सिनखानसेन पुरै बन्द, अनि ओकायामाबाट नागोयासम्म फुचु देन्सिया, ए ओकायामाबाट नागोयासम्म सिनखानसेन, त्यहाँबाट यहाँसम्म फुचु देन्सिया।
ए अनि के हिँड्दै तपाईँ त्यहाँ बस्नु पाउनु भएन त्यो सिन्कान्सेनभित्र नि, त्यत्रो 15,000 तिरेर पनि?
कोही नै टिकटै पाएन नि उतैबाट।
ए
त्यो पनि नागोयाबाट यहाँ पनि थोरै रहेछ त फुचुमा त, है 6-7 घन्टा।
है, आम्बो मान्नुपर्छ केटालाई चाहिँ। तर फुच्चुमा आउँदाखेरि त लास्टै ट्रेन चेन्ज गर्नुपर्छ होला है, कि एउटैमा लिएर आयो?
धेरैचोटि गरेँ नि, 4-5 चोटि।
ए
त्यही माथि टिकट हराएर
सो गाइज यो चाहिँ जापानमा यस्तो अपडेटहरू भइरहन्छ, किन भन्दाखेरि ताइफु आयो भने चाहिँ नर्मली यस्तो हुन्छ क्या।
हरायो भने चाहिँ के हुँदो रहेछ भने तिमी ओकायामाबाट सिजोका आयौ, तिमीले बिचमा टिकट हरायौ, तिमीसँग केही छैन, अनि सिजोका आएपछि ओर्लेर बाहिर निस्किनु पर्यो, तर त्यहाँनिर तिमीले सबै पैसा तिरेर मात्रै बाहिर निस्किनु पायौ।
भन्नाले ओकायामादेखि सिजोकासम्मको भाडा फेरि तिर्नु पर्यो। त्यसमा मैले कसरी दिमाग लायो होला, सिजोकाको त्यो फुजीको यो सिवारामा निस्किने बेला मान्छे थिएन भने चाहिँ यतिकै निस्क्यौँ भन्ने सोचिरहेको थिएँ, तर त्यस्तो गर्नुहुन्न। कहाँदेखि आएको भन सोध मलाई, म त यहीँ सिजोकाबाट आएको, टिकटै हरायो भने। अनि सिजोकादेखिको भाडा लियो अनि बाहिर निस्किनु दियो।
ए ए नत्र त टन्नै पैसा लाग्ने रहेछ आमामामा।
अँ
आत्तामा चुखात्ता नै कोनो हितो हो नि त नि। उस्तै मान्छे भएको त डराएर साँचो बोलिहाल्छ नि त, उसले चाहिँ अब झुट बोलेछ त्यहाँ, तर झुट पनि कस्तो काम लागेछ, नत्र भने त यहाँ त फेरि झुट बोले पनि थाहा पाउँछ हौ कोही कोही त।
मैले चाहिँ के सोचेँ भने मैले गल्ती गरेको छैन, पैसा तिरेको छु, नतिरेको भए त ढाँट्दिनँ थिएँ, तिरेको छु। अब पछि अब केही परिहाल्यो भने पनि यस्तो भएको थियो भन्नु पाएँ नि त मैले। चेकै गर भने पनि देख्छ नि त त्यो त पैसा तिरेको, त्यही भएर।
सही हो सही हो। कहानी यस्तो छ ताइफू आउँदाको साथीभाइहरू होइन, त्यही भएर ताइफू आउँदाखेरि यताउति हिँड्नु डर लाग्छ कि वेदर नै कस्तो छुट्टै अर्कै भइसकेको छ। अब पानी छ थाहा हामीलाई छुट्टै कुरा हो होइन, तर ओकिनावामा आए पनि त्यो ताइफू त्यसले केही न केही असर देखाएको हुन्छ क्या यतातिर पनि। सो let's hope है नआओस् भनेर। अब अरू कुरा थाहा छैन। अब हामी यहाँबाट जाँदैछौँ कुरा गर्दा गर्दा एबिसी मार्ट अनि 7-Eleven इडियन पनि आइपुग्नु आँटिसक्यो अब 2 मिनटमा। सो हामी त्यहाँ गएर अब हजुरलाई भेट्छौँ। हामी चाहिँ आइसक्यौँ। अब यही हो स्टोर गाइज होइन। अब यो स्टोरमा हो 70 प्रो म्याक्स चाहिँ होइन, बुढा किनिदेऊ त मलाई गिफ्ट हान त योपालि मिल्दैन।
त्यो निकाल्नु
क्यामेरा हेरमै गाइज यसको कस्तो रहेछ, खै खै क्यामेरा is oh wow, यस्तो देखेछौँ यार, को राम्रो देखेको रहेछ म कि तपाईँ? मेरो सिम चाहिँ यो एयु थियो। सो अब यो एयुमा गएर बुझ्नुपर्छ यहाँको मान्छेहरूलाई है त। बल्ल तल्ल चाहिँ हामीले मेरो त्यो फोनको गिगा चाहिँ घटाएर आएको। एभ्री मन्थ 4000 काट्थ्यो, जुन कि अब घरमा वाइफाई आएपछि बाहिर त्यति युज हुँदैन, अनि बाहिर हामी त्यति बस्दा नि बस्दैनौँ, कहिले कसो यताउति चलाउनुको लागि मात्र हो। तर त्यो अब नचलाउनु पर्ने भएको हुनाले मैले मेरो गिगा पनि घटाएँ। त्यही हो, 500 रुपियाँ चाहिँ कम भएछ, यताबाट होला नि जाने कम भयो, त्यही 500 एन भए पनि धेरै हुन्छ होइन। अब त्यही त्यहाँ हामीले गरेर निस्क्यौँ। उहाँले पनि अब खासमा चाहिँ मेरै यही एयुमा जानु खोज्नुभएको थियो, तर एयुमा जानु मिलेन। अहिले हामीले भर्खर आज हाम्रो घरमा वाइफाई हालेको थियौँ नि त, हाल्दाखेरि बित्तिकै त्यही भएर चाहिँ नमिलेको भएर उहाँ जानु मिलेन। यदि नेक्स्ट टाइम मिल्यो भने चाहिँ जानुहुन्छ अरे, अझै त्यसको लागि चाहिँ 1 इयर कुर्नुपर्ने हुन्छ। भर्खर जापानिज सोधेको भोलि ट्रेन चलेको कि चलेन भनेको, ट्रेन चलेन अरे गाइज, कसम लिटरली ट्रेन बन्द भयो अरे क्या। अनि म अब कसरी जानु यहाँ सिजोकाबाट उहाँ टोक्यो त नि, त्यो त इम्पोसिबल नै भयो नि त। अनि मैले जहाँबाट टिकट लिएको त्यो मान्छेहरूलाई मैले चाहिँ फोन म्यासेज गरेर सोधेको, अब यो बारे उनीहरूलाई पनि थाहा रहेनछ अरे, अब थाहा नभएपछि सोधेर भन्छ होला। तर मलाई लास्टै मन दुख्यो साँच्चै भनेको होइन, यस्तो जानु मन थियो कसम, यस्तो जानु मन थियो।
त्यही त,
छाता ओढाउनु न हौ बुढा, के साह्रो आमामा, छाता बोकेर हिँडेछ, छाता ओढाउँदैन
तिमी कहीँ जाँदा ट्रेन उसमा पऱ्यो भने यहाँ साइकल छोड्दा हुन्छ।
किन मुरी हो?
ए बुढी होइन, यत्रो ताते मुनु थाहा हुन्न नि।
ए ए यहीँ होइन, यो सिबाराबाट उतै त नजिकै त हो नि।
अँ
अस्ति यही ठाउँ थाहा नभएर घुमेको घुमे गरेको हौ म।
यो अपार्टको उता
पानी तर म भिजेँ के, तपाईँले ओढाउनु त ओढाउनु भयो, के गरी ओढाउनु थाहा छैन। माछा हिँडेको देख्नुभयो गाइस, हेर पालेको होला नि यो त है।
कत्रो।
त्यही त यहाँ चाहिँ कस्तो राम्रो मन्दिर रहेछ हौ यस्तो ठ्याक्कको। तर यहाँ प्रायः जस्तो जापानमा नि त्यो ताली बजाउँदै आफूले गरेको पापहरूलाई माफ माग्ने के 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 टाइपको हुन्छ यिनीहरूको पनि, मलाई चाहिँ थाहा छैन एक्ज्याक्टली अब के को हो कस्तो। सुजाम यहाँबाट निस्क्यौँ। यहाँ वरिपरि चाहिँ माछा पालेर चाहिँ त्यो माछा हेर्न लिएर आएको रे।
माछा देख्यौ? ऊ माछा हेर न,
खै आम्मामामा कति धेरै ल त्यहाँ ऊ, ओहो खानेकुरा दिन पर्थ्यो, ल्याइएन
कहाँ जापानमा दामी हेर्नु।
है। त्यहाँबाट चाहिँ हेर न कस्तो मजाको पानी आएको क्या, त्यो कसरी सेट गरेको होला नि यिनीहरूले। त्यो ढुङ्गा छ त्यहाँनिर, यहाँ तलतिर चाहिँ माछा छ सर, त्यहाँबाट पानी आएछ। अनि यहाँ चाहिँ अब के को यो उस हो थाहा छैन मलाई चाहिँ। मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ होइन। अब सुजन चापाईको कन्सर्टमा जाने मन हुँदा हुँदा नि कसै कसैको सराप लागेछ कि के हो।
तिम्रो ग्रह अस्तिदेखि हेरिरहेको छु मैले।
उए कस्तो हँसाएको छ्या, यत्रो पुरा संसारमा जापानभरिमा मेरै गरले ताइफू बन्द गर्छ नहुने कुरा।
तिम्रो ग्रहले बन्द गरेको सब। ताइफू आएर तिम्रो ग्रहले ताइफू ल्याएर कन्सर्टमा मान्छे नआउने बनाउने।
त्यस्तो त हुँदैन।
तिमी जाने भएर।
I don't believe please, म त्यति साह्रो नराम्रो मान्छे छु भनेपछि तपाईँले त्यही भन्न खोजेको। म मेरो लागि राम्रो छु गाइज, जस्तो जे भने पनि होइन, मनमा लास्टै त्यो।
किनभने तिमी अहिलेसम्म कन्सर्ट गएको थिएन, तिमी जाने भयो।
प्लिज ल प्लिज, यसरी कसैलाई भन्नु हुँदैन। त्यही पनि आफ्नै बुढीलाई त कसैले पनि भन्दैन। के भन्नु खोजेको तपाईँले? तपाईँ म पनौती छु भन्नु खोजेको? निहुन खोज्नु नि फेरि बाटो बाटोमा अहिले चाहिँ फेरि रिसै उठ्दो कुरा गर्छ हौ। त्यसैमाथि यहाँ कन्सर्ट जानु नपाएर मान्छेको पारा तातिरहेको छ, उसले चाहिँ तिमी कन्सर्ट जाने भएको भएर त्यस्तो हुन लागेको अरे। यस्तो नि कसैले भन्छन् गाइज? ल भन्नु, आफ्नो बुढीलाई कसैले यस्तो भन्छन्? ल बुढी ठिकै छ, योपालि जान पाएनौ के भयो त, अर्कोचोटि जाउला, अर्कोचोटि फेरि आउनु होला, त्यतिखेर जाउला भन्नु त कहाँ छ कहाँ। सो गाइज आजको भ्लग चाहिँ यति नै थियो। I hope कि हजुरहरूलाई मेरो भ्लग मन पऱ्यो होला भनेर। भ्लग मन परेमा लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोस् प्लिज।